स्थानीय तहको निर्वाचन होस् वा अन्य, अहिलेसम्म भएको निर्वाचनलाई हेर्ने हो भने मतदाताहरू पुरानै व्यक्ति र दललाई मत हालेर फेरि एकपटक मौका दिउन त भन्दै पुरानैहरूलाई दया देखाएका छन्। हुन त स्थानीय तह निर्वाचनमा राजनीतिमा छिरेका नयाँ दलहरूलाई मत खसालेर हेरौँ त भन्ने मतदाताहरूले प्रदेश र प्रतिनिधि सभामा पनि सोही स्थितिको पुनरावृत्ति गर्छन् भन्नेमा ढुक्क हुन सकिँदैन। तर यसअघि 2068 सालमा भएको निर्वाचनलाई हेर्ने हो भने मतदाताहरू त्यति स्थिर नभएको समेत देखिने गरेका छन्। पहिलो दल बनेको माओवादीलाई तेस्रो दल बनाउन पुगेका मतदाताहरूले अबको प्रदेश र प्रतिनिधि सभामा पनि पार्टी भन्दा व्यक्ति प्रधान भए मात्र राजनीतिक दृश्य परिवर्तन हुन सक्ने देखिन्छ। तर जतिसुकै गलत काम गरेको किन नहोस्, नयाँ दललाई रोज्न अल्छी देखिएका मतदाताहरू अन्त्यमा आफूले खसालेको मतको कदर नभएकोमा त्यति खुसी देखिँदैनन्। त्यसैले अब बेला आएको छ, मतदाताहरूले वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बाहेकका दलहरूलाई समेत मत दिएर हेर्न सक्छन् वा पुरानै व्यक्ति जसलाई चुनेर पठाइएको थियो पुनः त्यही पात्रलाई दोहोर्याएर एकपटक फेरि मौका दिउन त भन्ने सम्भावना पनि देखिन्छ। दलहरूको घोषणापत्रको पर्खाइमा देखिए जस्तै गरेका मतदाताहरू अन्ततः आफूले चुनेको व्यक्तिले सही काम नगरेमा यसको दोष मतदाताले आफैले लिनै पर्छ। त्यसैले मतदाताहरू मतदान गर्दा पुनः पुरानै प्रवृत्ति दोहोर्याउने वा नयाँ भन्ने मतदाताहरूले समेत सोच्ने समय आइसकेको छ। भ्रष्ट नभई प्रष्टलाई रोज्न मतदाताहरू चुक्नुहुन्न भने राम्रा उम्मेद्वारको छनौट गर्न सके जनता विवेकी छन् भनेर मूल्याङ्कन गर्ने अवसर पनि आउने निश्चित छ। चुनिने व्यक्ति सही, प्रष्ट र इमान्दार बने उनीहरूबाट मुलुक काँचुली फेर्न सक्ने आश गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।